भोलिको दिनमा भ्रष्ट भयो भने मलाई फुलको माला होइन, जुत्ताको माला तयार गरेर तरारामा तपाईहरुले हेर्नुपर्छ। त्यसले गर्दाखेरि धेरै कुराहरू गरिरहन्छु, विवादमा तानिरहन्छु। सत्य बोल्ने मान्छेलाई समाजले मन पराउँदैन, किनभने सत्य त बोल्नु हुँदैन, सोझो साझोले बोल्नु खोज्छ, बोल्नु हुँदैन भन्ने छ। श्रम संस्कृति पार्टीको परराष्ट्र नीति के हुन्छ भन्छ, हामी लडाईँ गर्नमा विश्वास गर्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चाइनासँग लड्छौँ, भारतसँग लड्छौँ भने अरू छैन है। हाम्रो भूमि प्रयोग गरेर चाइनालाई टुक्राउनका लागि हामीले चाहिँ नि होइन सैन्य अखडा हाम्रो चाहिँ नि नेपालमा राख्न दिन्छौँ भन्ने कुरामा हामी सहमत गर्दैनौँ। हामी असंलग्न परराष्ट्र नीतिको पक्षमा छौँ। हामी विकास गर्न चाहन्छौँ। हामी सानो छौँ होइन, भूगोलको हिसाबले सानो छौँ, तर स्वाभिमानको हिसाबले कोहीसँग तपाईँको छैन सानो छैनौँ। सार्वभौम सत्ताको हिसाबले कोहीसँग सानो छैनौँ है। चीन जतिकै हो नेपाल, नेपाल जतिकै हो चीन। होला ऊ शक्तिमा होला, समृद्धिमा होला, हरेक कुरामा होला, तर ती के अरे शक्तिहरूसँग हामी सधैँभरि बराबरको तपाईँको चाहिँ आफूलाई महसुस गरेर हामी अगाडि बढ्छौँ। तर हामी कोही कसैसँग युद्ध गर्नुपर्छ भोलिको दिनमा छैन तपाईँको होइन, यहाँ पनि युक्रेन जस्तो बनाउनुपर्छ भन्ने कुरामा हामी सहमति जनाउँदैनौँ। हाम्रो तपाईँको क्लियर किता त्यही किता हो। अहिले चाहिँ नि झन्डै झन्डै त्यो खालको कुराहरू यहाँनिर हामीले महसुस गरिरहेका छौँ है। के के जेनजीको आन्दोलनमा कसको घुसपेट के के भयो, बन्दुक बोकेर कुद्यो कता के भन्ने कुराहरू थुप्रो छ। त्यसो भएको कारणले गर्दाखेरि हामी यो बुद्ध जन्मेको तपाईँको चाहिँ शान्ति भूमिलाई रणभूमि बनाउन दिने छैनौँ है, बनाउने पक्षमा हामी छैनौँ। हाम्रो प्रश्न मत रहेको छ। म यहाँहरू सबैजनालाई यो कुराको जानकारी गराउन चाहन्छु।